यहाँ बसेर हल्लिएको।
ल हेर्नुहोस् है, ल अब ल बस्नु हजुर, बस्नु।
यो म बुढेसकालको मेरो एकदम यहाँ झुला एकदम आनन्ददायी।
आमा, सेतो लुगामा सेतै झुला कति राम्रो देखिएको नि।
आम्मा कति मजाले अनि हेर त।
अन्त शीतल हावा पनि आयो।
नै साथीहरू सबैले लिनु होला, मैले त लिएँ, तपाईँहरू बाँकी हुनुहुन्छ। मैले त एकदम यो के जिन्दगीमा मरेर जाने आखिरी बेलामा मन परेको सामान लाउने हो, ल्याउने हो, नराम्रो कुरो नगर्ने, नराम्रो कुरो नखाने, राम्रो कुरोको प्रचार गर्ने, सबैको उद्धार गर्ने काम गर्नुपर्छ है। यो हामीले
एकदम ठिक लाग्यो। अब चाहिँ हामी यहाँ अर्को घरमा आइसकेको छौँ होइन। यहाँनिर चाहिँ हाम्रो रोयल फर्निसिङबाट चाहिँ झुला ल्याउनु भएको थियो। झुला चाहिँ उहाँहरूलाई एकदमै मन परेको होइन। अनि त्यही भएर ए पानी परेर
बेच्नु चाहिँ त्यहाँ अलिकति अस्ति नै हामीले फेरि बनाउनु खोज्यौँ क्या, अलिकति उताबाट फोटो यो खम्बाले छेलियो क्या।
ए अन्त नि, तर ठिकै छ, केही छैन।
झुला
यसो गरौँ न, यसलाई तानेर एकछिन ल, यो पानी
कस्तो राम्रो सिन देखिएको हो बाहिर त, आम्मामा है। हेर्नु त
कस्तो ठाउँमा त्यो पानीमा नजानु ल।
हुन्छ,
कस्तो दामी झुला चाहिँ यही हो। तपाईँहरूलाई पनि यो झुला चाहिन्छ यदि भनेदेखि चाहिँ तपाईँहरूले पनि अर्डर गर्न सक्नुहुन्छ। हेर्न सक्नु दामी है।
यहाँ बसेर रमित हेर्नुको लागि रहेछ,
यहाँ बसेर रमित हेर्न चाहिँ साह्रै राम्रो है।
त्यही भएर झुला लाउनु भएको रहेछ।
भाइले नै ल्याएर लाएको होला होइन? हो नि, कहाँबाट लायो?
हजुर, मैले लगाइदिएको। यो रोयल फर्निसिङबाट लिएर आएर फिट गरिदिएको हामीले नि।
भाइले चाहिँ फिट गरे हो। यो चाहिँ रोयल फर्निसिङ अहिलेको अब हाम्रो त्यो घरमा डेकोरेसन हुँदैछ नि, त्यहीँको दाइहरूले चाहिँ यहाँ पनि ल्याएर गर्नुभएको थियो। अनि हामीले यो झुलाको पनि भिडियो खिच्नुपर्ने थियो क्या, अनि भिडियो खिचेकै थिएन।
यो पानी बसेर सफा गर्दै
अनि यहाँ चाहिँ फेरि पानी आउँदो रहेछ यो माथि बाछिटा।
बाछिटा,
यहाँ खुल्ला हुन्छ नि, यहाँ खुल्लामा बस्ने हो यो। अनि यहाँ लगाएको यो पानी नआउँदा त एकदम राम्रो थियो कि, त्यही भएर मैले कस्तो छ है भने।
है, यो त पुसिरहनु पर्ने रहेछ है त्यसो त,
यो बाछिटा आयो आज नि।
पानी पर्दा नपर्दा त यहाँ एकदम हावा खुल्ला, एकदम हावैलो छ नि त यो।
पानी पर्दा। उहाँ आन्टीले नै अर्डर गर्नुभएको झुला है यो चाहिँ। हेर्न सक्नुहुन्छ कति राम्रो है झुला त, दामी लाग्यो मलाई त। तपाईँहरूको पनि पैसा नि राम्रै छ,
पैसा पनि राम्रै छ, पैसा पनि राम्रै छ,
पैसा नि राम्रै छ।
पैसा पनि राम्रै छ, झुला पनि राम्रै छ होइन।
पैसा अनुसारको छ।
तर दर्बिलो हुन्छ यो झुला।
खोइ मेरो तल खेतीमा के अरे ऊ फलामको छ, 17-18 17-18 हजारमा कस्तो गर्नु छ यो
ए फलामको चाहिँ खिया लागिहाल्छ नि त फेरि।
फलामको चाहिँ खिया लाग्छ नि फेरि।
यो चाहिँ फेरि कस्तो हुन्छ भने, यो चाहिँ फेरि अर्कै डिजाइनको रहेछ क्या।
पेन्टिङ गर्नु
यो खै के को भन्छ यसलाई, के को भन्छ भाइ?
के भन्नु होइन, त्यो त होइन होला, यो के प्लास्टिक हो।
ए बेद, बेद, बेद हो यो। प्लास्टिकै खै के हो, तर राम्रो चाहिँ राम्रो हुन्छ। अहिले धेरै जसो चलेकै यही खालको छ क्या, धेरैले अर्डर गर्नुहुन्छ यस्तो खालको झुला।
फलामको खिया लाग्छ, पानीमा नि बिग्रिन्छ नि त। अनि त्यही भएर कति मजाले हावा आउँदो रहेछ यहाँ त।
अन्त फेरि सिन त साह्रै राम्रो है, यताबाट हाम्रो घरहरू सबै देखिँदो रहेछ। ओ हेर्नु त यतापट्टि,
हाम्रो भ्यू टावर
यताबाट ओ त्यो भ्यू टावर, ओ यहाँ देखिरहेछ नि भ्यू टावर। ओ ओ ओ यही हो भ्यू टावर। केपी बाको भ्यू टावरमा हो, ओली टावर, ओली टावरमा चाहिँ ठ्याक्कै त्यही मुनिबाट हाम्रो घर हो।
ओली टावर हो, हो हाम्रो।
राम्रो रहेछ हौ।
यहाँबाट सिन हेर्न चाहिँ मजा आउने रहेछ बसेर।
अन्त अनि
यहाँ म बेलुका घुमेर आउँछु र हावा खाने ठाउँ भनेर
बेलुका घुमेर आएर हावा खानुलाई चाहिँ मजा हुने रहेछ कि, राम्रो।
यहाँ छोरा छोरी बुढोले नले भन्दा
ए सुन्नुभयो, छोराछोरी बुढाले नले भन्दा भन्दै जबरजस्ती ल्याउनु भएको अरे झुला।
के अरे, के अरे?
बेलुका यसो घुमेर आएर बसेर हावा खानलाई अरे।
ए तर यहाँ त हावा त सोचे भन्दा धेरै राम्रो नि।
यहाँ त ओलीको भ्यू भन्दा
अल्गो छ नि त ओलीको टावरमा भन्दा बढी यहाँ।
त्यो ओलीको भ्यू टावर, यो यमुनाको भ्यू टावर हो।
यमुनाको भ्यू टावरमा चाहिँ दह्रो होली हावा आउने रहेछ है।
तर यो बाछिटाले चाहिँ दुःख दिने रहेछ।
पछि त आइहाल्छ नि, हावा पनि खानु खुल्ला छ।
ल हेर्नु त कति राम्रो छ।
ल हेर्नु त कस्तो दामी है। ए यसलाई तान्नु मिलिँदो रहेछ नि त, उता लगेर अलि यता बस्नु
मजाको। ल हेर्नु त।
अलिकति तान्नुपर्छ कि पानी रहेछ, यसलाई यसो तान्दा हुन्छ क्या, तान्नु छ
भनेर।
तान तान भाइ, म यताबाट तान्छु।
तान्नु त भाइ, तान्नु उता हुन्छ हुन्छ।
ल तान।
यो लेभल मिलेन भने त यो यस्तो यसो गर्नु न, यस्तो ठिकै छ।
ल।
ऊ त्यहाँबाट।
लिनु त।
ल दामी, ल ल हेर्नुहोस्,
यति नै हो होला।
ल हेर्नुहोस्, यो एउटा खम्बाले चाहिँ छेक्दो रहेछ नि त, यसले चाहिँ छेकेछ क्या।
हजुर, ब्लक हो। अझ सानो छ त पछाडि।
अँ ल होइन होइन, राम्रो छ राम्रो छ। कत्रो ठुलो हौ यो त, आमामामा।
अब यो
ए ऊ त्यस्तो पनि लाउनु पर्ने हेर्नु।
ए ए यसको सिट हो,
ए ए यो पनि यो किन्दै आएको?
अनि यहीँ आएको।
भिज्छ भनेर बाहिर राख्नुभएको।
ए अनि भिज्छ नि त अनि।
भित्र
हेर्नु है साथीहरू, तपाईँहरूलाई पनि यस्तै झुला चाहिएको छ भने चाहिँ हजुरहरूले पनि कन्ट्याक्ट गर्नु
अँ
त्यतिकै हो कि पलक बनाउने अरू हो?
होला। यहाँ बसेर हलेको।
ल हेर्नुहोस् है, ल अब ल बस्नु हजुर बस्नु।
यो म बुढा स्टारको मेरो एकदम यहाँ झुला एकदम आनन्ददायी।
सेतो लुगामा सेतै झुला कति राम्रो देखिएको नि।
आम्मा कति मजाले अनि हेर त।
अन्त शीतल हावा पनि आयो।
ल है साथीहरू सबैले लिनु होला, मैले त लिएँ, तपाईँहरू बाँकी हुनुहुन्छ। मैले त एकदम यो के जिन्दगीमा मरेर जाने आखिरी बेलामा मन परेको सामान लाउने हो, ल्याउने हो, नराम्रो कुरो नगर्ने, नराम्रो कुरो नखाने, राम्रो कुरोको प्रचार गर्ने, सबैको उद्धार गर्ने काम गर्नुपर्छ है। यो हामीले हजुर एकदम राम्रो लाग्यो, म एकदम ह्याप्पी छु।
एकदम ठिक लाग्यो हजुरलाई, एकदम राम्रो लाग्यो यो
र यो अब जसले उद्बोधन गर्यो उनीहरूको पनि मजाले चलोस्, बिक्री होस्, यही नै मेरो।
है, जस खुसी हुनुहुन्छ।
तपाईँ चाहिँ कसरी पुग्नुभयो उहाँ?
ए मैले अस्तिदेखि खोजिराखेको थिएँ, यत्रो त्यो के कोक्रो जस्तो देखाउनु भयो, यो त मलाई मन परेन भने।
ए
अनि यसो हेरौँ न त्यहाँ सर्च गरौँ भनेपछि उहाँ गर्नुभयो भाइले।
अँ
अनि त्यहाँदेखि मलाई यही मन पर्यो, मैले पैसा सैसा हेरिनँ, मलाई मन परेको सामान ल्याएँ।
ल्याउनु यसो बसेर यहाँ कप सप यसो
है हेर्नुहोस्,
त्यहाँ चिया राख्ने, यता उता पत्रिकाहरू राख्ने छ यसो।
राखेर हो, चियाहरू राखेर। अँ
तपाईँ खुसी हुनुहुन्छ झुला लिएर?
ए म त खुसी छु, बेलुका यहाँ दुनियाँ कुदेर आउँछु र आराम गर्छु।
कतिजनासम्म एकचोटि चढ्दा थाम्छ है?
हजुर
यसमा 3 जनाको सिट हुन्छ।
तिनजना। तपाईँलाई थाहा छ यहाँ हेर्नुहोस् है, यो यतापट्टिको कस्तो राम्रो सिन, यति राम्रो सिनमा भ्यू पनि कति राम्रो छ है।
यो उर्लाबारी 7 हो, यो 5 6, म चाहिँ 7मा छु। 7 भने उर्लाबारीको सबभन्दा एकदम घनत्व भएको ठाउँ हो र यहाँ चाहिँ हाम्रो 9 नम्बरसम्म छ।
अँ
अनि रोयल फर्निसिङले राम्रो झुला दियो तपाईँलाई?
मलाई मन परेको राम्रै दिएको।
ए कहिले मगाउनु भएको थियो तपाईँले?
एकदम राम्रो लाग्यो है।
मैले 2-3 दिन अगाडि गएर अर्डर गरिराखेँ, आएर अनि पैसा पनि पेमेन्ट गरिदिएँ अनलाइन 30,000।
हजुर। अँ
त्यसपछि चाहिँ अनि पछि सामान आएपछि भाइहरूले फिटिङ गरिदिएपछि अनि क्यास दिएँ। ए खुसी छु, मलाई मन परेको कुरोमा को खुसी हुँदैन र।
ए तपाईँ खुसी हुनुहुन्छ उहाँहरूबाट? ए अनि यहाँ चाहिँ तपाईँ कतिखेर बेलुका बस्नुहुन्छ?
हेर्नु हो।
म बेलुका हरेक सङ्घ संस्थामा जान्छु, कतै जान्छु, अनि आएपछि आनन्द चिया खाँदै यहाँ चिया राख्छु, अनि यसो गीत गाउँदै बस्छु।
अँ ए गीत पनि गाउनुहुन्छ?
लु गाइदिनु न त एउटा, गाइदिनु
ए म गाइदिन्छु।
एउटा गीत गाइदिनु न, उहाँ त गीत पनि गाउनुहुन्छ।
न, साह्रै मजाको मान्छे हुनुहुँदो रहेछ कि।
ल
ल
ल गाइदिनु, गाइदिनु।
भजन गाउँ कि गीत गाउँ हो?
गीत गाउनु, गीत गाउनु, गीत गाउनु।
इलामे सहर च्याबारी राम्रो, तेतलो घर हाम्रो, कस्कीमा छोरी पातली मोरी, लैजाने आश हाम्रो,
पातली मोरी
कति राम्रो स्वर।
लैजाने आश हाम्रो। गुरुमुसे तोलो सुसाउने कोला, गैचने रानी पहरा भएर सानो थिए निष्ठुरी तिम्रैमा, निष्ठुरी तिम्रैमा।
फिनिस। कति राम्रो है, कति राम्रो।
फिनिस दिनुभयो, कति राम्रो स्वर रहेछ नि।
नगाएको लामो अब भजन गाउँ न एउटा।
होइन साह्रै। ल ल भजन भजन एउटा।
अब म चाहिँ किनभने एकदम धार्मिक क्षेत्रमा प्रायः जस्तो ध्यान दिन्छु र म आफू पनि कसैको कुबोलो चिताउँदिनँ र अरूको कुबोलो नचिताउनेलाई राम्रै हुन्छ।
हजुर
र म चाहिँ सन्देश पनि दिन चाहन्छु, यो जुन चाहिँ अहिलेको छोराछोरीहरूले बाबुआमाहरूलाई नहेरेर उहाँहरू आफू मस्तीमा रहनुहुन्छ, आमा बुवालाई आश्रम पठाउँछन्। अनि त्यसको सन्देश चाहिँ म दिन चाहन्छु एउटा भजन ल
हजुर। ल
ल हुन्छ, भन्नु न।
सन्देश, किनभने आज जस्तो छोराछोरीले गर्छ भोलि उनीहरूलाई पनि त्यस्तै गर्छ होइन,
हजुर।
हो।
त्यही भएर।
बुबा आमा देउता हुन् यो संसार देखाउने, बुबा आमा देउता यो संसार देखाउने, हजुर बुवा हजुर आमा जिउँदै हंस हो, अनुभवको कथा सुनाउने, अनुभवको कथा सुनाउने। जन्मसँगै मृत्यु आउँछ, एक दिन मर्नै पर्छ, अचम्बरी छैन जीवन केलै सकी गर्ने, कहिले दिन कहिले रात कहिले हिउँ बर्खा, कहिले दिन कहिले हिउँ बर्खा, जिन्दगानी यस्तै रहेछ घुमिरहने चर्खा, घुमिरहने चर्खा। बाउआमाले अर्थी दिँदा हामीले किन रिसाउने, बाउआमाले अर्थी दिँदा हामीले किन रिसाउने, बुबा आमा छोरी छोरा छोरी चौतारी, बुढेसकालको भारी बिसाउने, हो बुढेसकालको भारी बिसाउने। मैले लास्टको मात्रै गाएको एउटा।
तर साह्रै राम्रो। ल ल, तालीबार तालीबार तालीबार।
कति राम्रो है। ल म चाहिँ हजुरको फ्यानै भएँ।
होइन, तपाईँ त साह्रै मजाको हुनुहुँदो रहेछ कि।
म त धेरै मजाको छु, म राम्रो हुन्छु, त्यही भएर समाजको लागि नराम्रो हुन्छु।
होइन,
किनभने म कसैलाई पनि बिगार्न चाहन्न, कसैलाई नराम्रो सोच्दा पनि भगवान् माथि छ भनेर सोच्छु।
Oh my God.
त्यो भएपछि म समाजमा धेरै नराम्रो पनि भएको छु, धेरै राम्रो पनि भएको छु।
राम्रो मान्छेलाई अरूले हेप्छ नि त होइन, सोझो मान्छे जहिले पनि होइन।
हो। अनि यस्तो के अब पहिला होइन, रविदास एउटा संसारलाई उदाहरणीयको लागि रविदासले चाहिँ जन्म लिएको थियो, तर ऊ चाहिँ एउटा चम्रा परिवार सर्कीको जातमा जन्म भएको थियो, तर ऊ चाहिँ एकदम भगवान्को भक्त थियो। पछि गएर उसले कति पीडा सहनु पर्यो, अनि सवारीले पनि त्यस्तै सहनु पर्यो। त्यस्तै सोच्छु म, मैले पनि सायद त्यही होला सहनु पर्यो।
हजुरको नाम चाहिँ के पर्यो? नाम?
मेरो चाहिँ यमुना राई हो, उर्लाबारीको एउटा समाजसेवी।
पहिलेदेखि नै यहीँ बसोबास गर्नुहुन्थ्यो?
हजुर, म मेरो पहिला घर हो यो उर्लाबारीमा, सबभन्दा अगाडि बनेको पक्का घर भनेर चाहिँ हजुर जसमा आउँथ्यो, त्यहाँ मोरङ मोडल स्कुल छ, यो दिपेन्द्र भवन भन्छ, मेरो जेठा जेठाजीले बनाउनु भएको।
हजुर हजुर।
उहाँ जेठाज्यू जेठा हुनुहुन्छ, अनि माइला जेठाज्यू हुनुहुन्छ, काइला जेठाज्यू हुनुहुन्छ। अनि म चाहिँ कान्छी बुहारी, कान्छा भाइ बुहारी हुँ। सबै कोही युके अमेरिका हुनुहुन्छ। म चाहिँ यहाँ मेरो अब एउटा छोरीको कारणले म यहीँ बसेको छु।
ए
र म चाहिँ अमेरिका जाँदै आउँदै गर्छु।
ए, अमेरिका जाँदै आउँदै गर्नुहुन्छ?
हजुर, छोरा बुहारीकोमा बस्छ।
ए, सधैँ यत्तिकै खुसी हुनुहुन्छ तपाईँ?
अब जिन्दगीमा खुसी नभएर के गर्नु, सधैँ रिसाएर हिँड्नु भएको छैन। म त खुसी नै छु।
ए
जसले नराम्रो भने, जसले जे गरे पनि आफू राम्रो हुनुपर्छ भन्छु, अरूलाई बनाउने होइन, आफू बनिने। Thank you.
ए, गाना पनि मिठो। अनि गाना चाहिँ पहिलेदेखि नै आउँथ्यो तपाईँलाई गाना गाउन?
गाना त अब त्यो किचनमा गाउने गाना हो, गाउने होइन, किचनमा गाउने हो।
किचनमा यसो टोइलेटमा टाइम पास भन्नुभएको, तर धेरै राम्रो छ,
तर धेरै राम्रो गाउनुहुँदो रहेछ।
त्यति हो, तर धेरै राम्रो त होइन। अनि
राम्रो छ
सधैँ भजन कीर्तनको चाहिँ म सट्टा बनाउने 1-200वटा चाहिँ नहेरी गाउँथेँ पहिला, अहिले चाहिँ बिर्सिसकेँ,
ए, एक दुई सयवटा भजन कीर्तन।
है।
अब त्यत्रो गाउन सकिँदैन, अनि अलिअलि गाउँछु, तर हेरिरहनु पर्दैन।
ए
तर मलाई थाहा थिएन यसरी मतवाली राई लिम्बूहरूले भजनहरू गाउनुहुन्छ, कीर्तनहरू गाउनुहुन्छ भन्ने चाहिँ मलाई थाहा थिएन।
राईले म एउटा के भन्छ, अब छेत्री बाहुनलाई चाहिँ पहिला सत्ययुगमा के भन्यो भने सत्ययुग, त्रेतायुग, द्वापर युग, त्रेतायुग होइन, अहिले कलियुग।
हजुर।
तर अब राई लिम्बू भनेको चाहिँ अलिकति 2-3 स्टेप मुनिको एउटा त्यसमा पर्छ होइन। किनभने भगवान्ले परीक्षा लिनुहुन्छ, कहाँ लिनुहुन्छ? कहिले पनि भगवान्ले चाहिँ एकदम भगवान् कहाँ हुनुहुन्छ भने गरिबको कुलमा हुनुहुन्छ।
हो त।
अनि हामी भनेको अब हामी कश्यप गोत्रमा उत्पत्ति, वैश्य जाति, हाम्रो वैश्य हो। अनि त्यो भएर अनि मैले चाहिँ अब भगवान्को मेरो प्राप्त होला पूर्वजन्मको, अनि मलाई चाहिँ
अनि झुला चाहिँ तपाईँले अगाडिदेखि नै रहर थियो?
जुला धेरै अगाडिदेखि रहर्थ्यो। यो पनि अहिले बुढोले किन ल्याएको हेर, यत्रो पानीले भिज्छ, घामले चोट्छ, यो खप्दैन भन्नुहुन्छ।
हो।
नखपोस्, म त भोलि म पनि खप्दिनँ, मेरो जिउभरि म यही खेल्छु ओर्छु, भोलि किन खप्नु पर्यो भन्छु।
अनि गाना चाहिँ म चाहिँ तपाईँको गानाको चाहिँ फ्यानै भएँ होइन, मलाई चाहिँ तपाईँको गाना एकदम मन पर्यो होइन। अनि तपाईँ यत्तिकै हल्लिरहनुहुन्छ।
अब हालिरहेको छु। आज त झन् कति रमाइलो हावा छ होइन, सुन्दै। अनि आज मेरो व्रत पनि हो, आज चाहिँ अब साउनको सोमबार, आज दोस्रो सोमबार हो,
उता फर्काउन, उतै उतै फर्काउन मन लाग्यो, उता फर्काउने।
हजुर,
अनि त्यो भएर चाहिँ आज व्रत पनि हो। एउटा भजन गाउँ न बोलेको ल।
ल ल ल ल ल ल ल,
ल शिरामाथि शङ्करजीको चन्द्र झलला, बगेकी छिन् जटाबाट गङ्गा सालला, बगेकी छिन् जटाबाट गङ्गा सालला। त्रिशूल र डमरू छ शिवजीको हातमा, बाघको छाला कम्बरैमा पार्वती छिन् साथमा। शिरामाथि शङ्करजीको चन्द्र झलला, बगेकी छिन् जटाबाट गङ्गा सालला, बगेकी छिन् जटाबाट गङ्गा सालला। सलबाला गलाभरि माला नागको, अङ्गभरि खरानी छ भोले बाबाको। शिरामाथि शङ्करजीको चन्द्र झलला, बगेकी छिन् जटाबाट गङ्गा सालला, बगेकी छिन् जटाबाट गङ्गा सालला। देउताको देउता नमो महादेव, ऋषि मुनि ध्यान गर्छन् गर्छन् उनकै सेवा। हे शशि शेखर तेरी नेत्र झरी, शरणमा ल्याऊ प्रभु पानसको भारी, शरणमा ल्याऊ प्रभु पानसको भारी।
तपाईँ त साह्रै मजाले तपाईँको गाना सुन्दा त सुनिराख्नु, यही बस्नु।
जय हो प्रभु,
शिव शङ्कर की
जय हो।
जय होस्, आज सोमबार,
किनारा है बाबा एक सारा है।
जय होस्। तपाईँको गाना सुन्दा त तपाईँलाई गीत गाइरहनु अनि आफू बसिरहनु, भिडियो खिचिरहनु, सुनिरहनु हुँदो रहेछ होइन।
सुनिरहनु होइन, त्यस्तो भयो त अनि
गाना त अब रमाइलै हुन्छ सुन्नु
कस्तो मजा। हामी किन ढिलो आइपुग्यौँ यहाँ हो, अघि अगाडि आउनु पर्ने रहेछ, अलिक अगाडिको दिनमा। आज हाम्रो टाइम मिलो, आज उहाँसँग पनि कुरा गऱ्यौँ, एकदम मजा लाग्यो क्या। के हो भने अहिले यत्रो टाढाबाट आएको थकित थियौँ, तर थाके जस्तो अनुभवै भएन क्या। तपाईँको गाना सुनिसके पछाडि चाहिँ एकदम भित्रैदेखि रमाइलो फिल भयो क्या।
भएन यहाँ आएपछि।
होइन, आफ्नो एउटा एउटा हुन्छ नि त मान्छेको आफ्नो आफ्नो पाएर ल्याएको।
अनि हाम्रो दर्शकहरूलाई के भन्नुहुन्छ त?
दर्शकलाई मैले अघि पनि भने, अहिले पनि भन्न चाहन्छु, अब तपाईँहरूले पनि लिनुहोला, मैले त लिइसकेँ, अब तपाईँहरूको पालो छ, तपाईँहरूले नजिस्काउनु होला। महँगो चाहिँ महँगो छ, 60,000 65,000 भन्दै हुनुहुन्थ्यो, मैले 60,000मा ल्याएको, 60,000 यो पनि बुढो छोराले लिनु मान्नेकै थिएन, बुढोले मान्नै भएको थिएन। मैले मेरो आफ्नै सेभिङ थियो, मैले अलिक अलिक जम्मा गरेर मेरो, हामीले आफूले पनि त बचत गर्नुपर्छ आफ्नो खुसीको लागि।
तर हजुरको रहर थियो।
अनि मेरै सेभिङ थियो, मेरै सहकारी संस्थामा अनि ल्याएको।
ल साथीहरू देखिहाल्नु भयो होला, उहाँ यसरी झुलामा एनी टाइम बिहान बेलुका शीतल आएको बेला यहाँ फेरि कस्तो दामी होइन, रमाइलो लाग्यो।
बाहिर घाम यहाँ शीतल छ।
पहाड आज हेर्नु माथि कुहिरो कस्तो बादल छ, डाँडा छ। हिजो हामी उहाँ रौता पोखरी गएको थियौँ, कस्तो शीतल थियो।
यहाँबाट त रमिते नै देखिँदो रहेछ नि त अनि, रमिते डाँडा।
बेलुका झिलिलिलिली त्यहाँ बत्ती देख्छ। अनि हामी यहाँ बसेर हावा खान्छौँ, उत्तरको हावा आउँछ सरर बेलुका। अनि त्यही भएर यहाँनिर
कस्तो लाग्यो त तँलाई उहाँसँग भेटेर चाहिँ कस्तो लाग्यो?
मलाई नै आनन्द रमाइलो लाग्यो। मजाको हुनुहुँदो रहेछ क्या।
तपाईँले
अस्ति उहाँ साहुजीले मलाई त्यो टिकटकको फ्रेन्ड भएको थियो कि, अनि मैले त्यहाँ सर्च गरेर हेर्छु सब
देखाउँदो हुन्थ्यो,
ए उसलाई हेर्नुहुन्छ, यसलाई चिन्नुहुन्छ, यसलाई देख्नु भएको थियो?
नाम त मैले हेरेको छुइनँ राम्रो गरी होइन, तर उहाँ रोयल फर्निचर भनेर त्यो के छ
भिडियो आउँछ।
भिडियो आउँछ हो।
त्यो
ए भनेपछि उहाँ हेर्नु भएको रहेछ होइन, भर्खरै हेर्न थाल्नु भएको रहेछ है।
म पनि अलि टिकटक बनाउँछु, तर पहिला पहिला त धेरै आउँथ्यो भ्युज, अहिले त 15 दिन महिना दिनमा एउटा लाउँछु, अल्छी लाग्छ।
अब आउँछ, अब आउँछ, अब आउँछ, अब आउँछ तपाईँकोमा।
अब आउँछ।
साथीहरू होइन, उहाँको गाना सुन्दा त अझै सुनिरहँ सुनिरहँ जस्तो लाग्यो। तपाईँहरूलाई पनि कस्तो लाग्यो गानाको कमेन्ट गर्नु होला। उहाँको मलाई चाहिँ एकदमै मन पर्यो क्या, उहाँले एकदम अलिकति डिस्टर्ब चाहिँ के भयो भने यो गाडीहरूले चाहिँ होइन, अलिकति यो गाडीहरू घ्याङ घ्याङ घुङ घुङ चाहिँ हाइवेमा छ नि त मेन घर, अनि त्यही भएर चाहिँ अलिकति ग्याङ गुङ भयो।
मेन हाइवेमै छ नि त घर।
मैले सकेसम्म नोइजलाई घटाएर मैले उहाँको गानालाई राखेको छु। कस्तो लाग्यो र अनि उहाँलाई चिन्नुहुन्छ को कोले त्यो पनि कमेन्ट गर्नु होला है। अनि लास्ट अब भिडियो अब लास्ट अन्तिम अन्तिम छ नि त, अनि अन्तिममा उहाँको एउटा गाना राखिदिन्छु। उहाँले एउटा मिठो भजन गाउँछु भन्दै हुन्थ्यो, कुन भजन हो आमा?
पहिला त धेरैले चिन्थ्यो, अहिले त म हिँडी छडे चिनी छडे।
है? अब एउटा भजन लास्ट।
अब हामी मानव जन्म हो होइन, हामी एक दिन मर्नुपर्छ। अनि के भन्छ भने आखिरी बेलामा नैनम छिन्दस्ति शस्त्र नैनम देहान्त पावक न न त भन्छ। आत्मा अमर हुन्छ, आत्मा कहिले मर्दैन। आत्माको न जात हुन्छ, न पार्टी हुन्छ, न धर्म हुन्छ। कसैलाई भेदभाव नगरौँ। म चाहिँ यसै कुरोको सन्देश दिन चाहन्छु, किनभने मान्छे कतिखेर कुन जनावरमा जन्म लिने हो कि कुन जातमा जन्म लिने हो, हाम्रो चाहिँ जुन कर्मको चाहिँ आफूले चाहिँ लेखाजोखा भोग्नै पर्छ र त्यसरी कहिले पनि भेदभाव नगरौँ भन्ने सन्देश दिने।
अब एउटा गाना।
अब गाना भजन होइन, भजन पनि गाउँ। शरीर एउटा पिन्जडा हो, त्यहाँभित्र बल्ने आत्मा मैना हो। शरीर एउटा पिन्जडा हो, त्यहाँभित्र बल्ने आत्मा मैना हो। आफन्त र धन सम्पत्ति बाटोसम्म मात्रै साथमा जाने कोही छैन हो, साथमा जाने कोही छैन हो। यो धरतीमा आयो हामी राम्रो कर्म गर्न, जन्मेपछि एक दिन पर्छ सबले मर्न। त्यसैले त साँचो कर्म गरौँ आजैदेखि, आफ्नो भाग्य आफै बनाऊ परमात्मालाई भेटे। शरीर एउटा पिन्जडा हो, त्यहाँभित्र बल्ने आत्मा मैना हो। आफन्त र धन सम्पत्ति बाटोसम्म मात्रै साथमा जाने कोही छैन हो, साथमा जाने कोही छैन हो। कलियुगको अन्तिम बेला सङ्गम हो यो जन, स्वयं भगवान आउनुहुन्छ दिन गीता ज्ञान।
साथीहरू अब आमाको गाना पनि सुन्नुभयो होला होइन, अब आमासँग पनि कुराकानी गरियो।
नराम्रो चाहिँ कमेन्ट नगरिदिनु होला।
अब हामीले भनेको अब यो हाम्रो यो यसलाई के भन्छ, यसलाई झुलाको लागि भनेर आएका थियौँ, तर आमासँग चिनजान पनि भयो होइन।
झुला झुला। अनि यो मेरो एड्रेस हेर्नु होला, त्यहाँ छाम्लुङ निवास छ।
अनि त्यस पछाडि अब आमाको अरू पनि भिडियो हेर्न मन लाग्यो, आमालाई फेरि ल्याउनु भन्नुभयो भने चाहिँ फेरि म नेक्स्ट भिडियो चाहिँ म ल्याउने कोसिस गर्छु।
फेरि आउँछौँ हामी आमाको भिडियो खिच्न।
है, नराम्रो चाहिँ कमेन्ट नगरिदिनु होला, नराम्रो चाहिँ कमेन्ट नगरिदिनु होला।
अब के अरे आमा भनिदिनु।
म कलाकार होइन, यसो किचनमा गाउने अनि कोठामा यसो एक्लै बस्दा मैले गाउने भजन गीतहरू गाएको हो।
तर
त्यस्तो
हो, आमाले आफ्नो होइन एउटा मनमा लुकेका कुराहरू, मनमा जानेका कुराहरू जस्ट भनिदिनु मात्र भएको।
साह्रै राम्रो स्वर आमा, साह्रै राम्रो स्वर के हजुरको नि।
यो अब आमा पुरै ठुलो स्टेजको गायक पनि होइन, त्यही भएर तपाईँहरूलाई आमा मन पर्यो, आमाको कुरा मन पर्यो, आमाको अब भोइस मन पर्यो, भोइस त के भन्नु, अब गानाहरू मन पर्यो, सबै कुरा मन पर्यो भने भन्नुहोस्।
यो फलाम लगाएर अनि बाहिरबाट यस्तो उयो प्लास्टिकले बनाएको रहेछ के, यो सबै माथि त फलाम
नेक्स्ट भ्लग चाहिन्छ भने म ल्याउँछु। तर अहिलेलाई चाहिँ अब हामी यहाँबाट छुट्छौँ, किनभने हाम्रो त्यहाँ अर्को ठाउँमा पनि जानु छ, अब अर्को सेट गरेको ठाउँमा जानु छ, त्यहाँबाट अरू पनि अब सेट गरेर निकाल्नु पर्ने छ।
अघि सेट गरेकोमा
आजको भिडियो लामो पनि भयो होला, मलाई त साँच्चै होला अघिसम्म अल्छी लागेको थियो, बोर लागेको थियो, तर आमासँग भेटेपछि चाहिँ खोइ किन किन एउटा अर्कै इनर्जी आयो क्या, अर्कै एउटा इनर्जी आयो।
अल्छी पनि भागो
जोस् अब फेरि भेट्ने बाचा गर्दै अब त्यहाँनिर जान्छु म। ल आमा, हजुरलाई धन्यवाद,
बोलिदिनु भयो।
ल ल, नानीहरू पनि आउनुभयो होइन, हजुरहरूलाई पनि एकदमै धन्यवाद छ।
बोलिदिनु भयो।
पहिला त स्वागत सामान गर्नुपर्ने, लास्टमा धन्यवाद।
ल ल
यहाँ हेर्नु साथीहरू, ठेल्लाठेल गरेर चाहिँ यहाँनिर यो सार्दै हुनुहुन्छ। अब यो चाहिँ हेर्नु है, यहाँ अघि लगाएको सेट गर्दाखेरि चाहिँ यस्तो देखिएको छ यहाँनिर है, कस्तो दामी देखेछ।
ल, यही हो, हेर्नुहोस् है, अहिले चाहिँ अब लाइट पनि अँध्यारो अँध्यारो भएर यो लाइट खोलौँ न एकछिन, कतिवटा लाइट खुल्छ टक्कसँगले हेर्न सक्नुहुन्छ। यही हो हाम्रो रोयलबाट टक्कसँगले आएको लगाउनु भएको हो होइन।
लगाउनु भएको टिभी सोकेस
ल हेर्नुहोस्, अब यहाँनिर सजाउनुहुन्छ। अब
सजाउन बाँकी नै छ।
हेर्न सक्नुहुन्छ, यही हो। अब हामीले पनि लगभग रोयलकै आज यहाँ हेर्नु त,
यहाँ हेर्नुहोस् त हाम्रो टिभी
टिभी चाहिँ सबैभन्दा ठुलो छ है। फेरि टिभीलाई चाहिँ अन्त अनि कस्तो लाग्यो तपाईँलाई अब यो सबै फिनिसिङ देख्दाखेरि?
भित्र भरेको छ नि,
एकदम राम्रो छ, फिनिसिङ राम्रो छ, सबै कुरा राम्रो छ, मेटेरियलहरू पनि राम्रो छ।
राम्रो।
हामीहरूको इच्छा अनुसारको, आफ्नो हामीहरूको ठाउँ अनुसारको, सोचाइ अनुसारको, आवश्यकता अनुसारको चिज उपलब्ध
सोचाइ अनुसारको
ए
गराउनु भएको छ। विशेष गरी यो बनाउने रोयल
रोयल
फर्निसिङका
फर्निचरका यो प्राविधिक भाइहरू भनौँ, उहाँहरूलाई विशेष धन्यवाद। एकदम राम्रो, हामीहरूको इच्छा अनुसारकै सामान बनेको छ।
है। ल तपाईँहरू पनि मन लाग्छ भने चाहिँ यही लिन आउनु, यही बनाउन आउनु। यसरी नापेर यो कोठा चाहिँ पुरै नापेर टक्कसँगले बनाएको है यो, हेर्नुहोस् ए टक्क नापेर सरसँगले बनाएको।
एउटै स्विचबाट बल्छ सबै बत्ती।
ल हेर्नुहोस् है, अब लगभग उहाँले पनि सफा गरिसक्नुभयो। यहाँ हेर्नु त मजाले, यो पनि भइसक्यो।
यो पनि भएछ, सबै राम्रो भएछ, अब
ल अब उहाँहरूको पनि अब छुट्टी हुने टाइम आएछ। अब ए राम्रो भयो, ल सबै कुरा राम्रो भयो।
राम्रो पनि देखियो,
अब उहाँ त झन् खुसी हुनुहुन्छ, एकदम हाँसेको हाँसै हुनुहुन्छ।
सेट पनि राम्रो भयो। अब सिसा सफा गर्न बाँकी रह्यो। अब आज गर्नुभएको छ अरे, भोलि गर्नुहुन्छ अरे, अनि सबै थोक सजाउनुहुन्छ अरे। तर साह्रै राम्रो देखियो यति भएपछि होइन। जस लाइट पनि राम्रो आयो, सबै थोक राम्रो देखियो।
ल अब तपाईँहरूलाई पनि यस्तै यो अर्काको घर हेरेर किटकिट लाग्छ भने चाहिँ बनाउन लाउनु।
अब यहाँ टिभी चाहिँ कमिङ सुनमा छ है, टिभी चाहिँ कमिङ सुनमा छ। अहिले चाहिँ यो काम चलाउ हो, यसो राखी मात्रै राखेको।
होइन केटाकेटी हेरेर जान्छ नि, सानै राखेको, हामी ठुलालाई ठुलै आउन बाँकी छ होइन। ल अब जति खिचे पनि अब जति देखाए पनि तपाईँहरूले अब यही हो हेरिराख्नु होला। कस्तो दामी देखेको हो आमामामामा।
दामी भएको छ नि त।
ल
हेर्नु आज त झुलामा पनि गयो, झुला पनि एकदमै रमाइलो हुनुहुन्थ्यो दिदी त्यहाँनिर आमा है, अनि यहाँनिर दिदी यता दाइ, एकदमै रमाइलो। हामी जहाँ जान्छौँ त्यहीँनिर चाहिँ प्रायः जसो सबैजना चाहिँ हामीले रमाइलो रमाइलो नै मान्छे भेटिरहेको छौँ कि अहिलेसम्म चाहिँ।
जहाँ गए पनि होइन। हो त्यही हो।
जस रमाइलो भइरहेको छ। अब भ्लग पनि धेरै लामो भइसक्यो, त्यही भएर म भ्लग पनि यहीँ इन्ड गरिदिन्छु।
ल बाई बाई, ल बाई भनिदिनु न त लास्टमा।
Bye bye. Bye bye.
ल।